हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा रियलमीको मोबाइल रहेको छ, देख्न सक्नुहुनेछ रियलमी RMX 3511। यो मोबाइल अन हुँदैन, देख्न सक्नुहुनेछ। मैले अन गर्न खोजिरहेको छु, तर यो मोबाइल चार्ज गर्दा चाहिँ यो पोर्ट 2.2 एम्पियर 2.3 एम्पियर लिइरहेछ, तर पनि मोबाइल अन चाहिँ भएको छैन। यो समस्या के हुँदाखेरि आउँछ, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसलाई कसरी फाइन्ड आउट गरिन्छ म तपाईँलाई यो भिडियोमा जानकारी दिनेछु। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, हामी भिडियोतर्फ लागौँ। यो खालको समस्या छ मोबाइलमा भने चाहिँ भोल्युम प्लस माइनस अनि पावर की एकैसाथ यसरी लगभग 30 मिनट ए 30 सेकेन्डसम्म थिचिराख्यो भने चाहिँ मोबाइल अटोमेटिक रिबुट हुनुपर्ने हुन्छ। सो यो चाहिँ त्यो गर्दा पनि भइराखेको छैन। सो हामी मोबाइललाई अन गर्दैछौँ, यसको कहाँ के छ सबै कुरा हामी तपाईँलाई बताउनेछौँ है। ओके, यो मोबाइल चाहिँ अन भएको छैन है। ओके, अब हामीले सबैभन्दा पहिला यो मोबाइलको सबै स्क्रु खोल्नुपर्ने हुन्छ है। ए ओके, आइसक्यो, खोल्नै परेन स्क्रु गाइज, देख्न सक्नुहुनेछ यो खोल्नै परेन। यो मैले प्यानल चाहिँ खोलिसकेँ। कतिपय चिजहरू चाहिँ यस्तो समस्या आयो, मोबाइल अनै नहुने समस्या आयो भने चार्जिङ देखाइराखेको छ तर डिस्प्लेमा सो गरेको छैन भने चाहिँ सिपियुमा समस्या हुन्छ, मोबाइलको सिपियु रिभल्भ गर्नुपर्ने हुन्छ। सो आज यो मोबाइलको चाहिँ भोल्युम प्लस माइनस र पावर की एकैचोटि थिच्नुपर्ने हुन्छ। एकैचोटि थिच्दाखेरि चाहिँ यसरी मोबाइल अन हुन्छ है। आजको तपाईँलाई यो भिडियो छोटो रहेको थियो, तपाईँलाई यो एउटा जानकारीको लागि मैले यो भिडियो बनाउन खोजेको हो। सो भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै हवस् त, bye, see you again next video.